गर्नलाई, केयर गर्नलाई, तपाईसँग नजिक हुनलाई केही न केही कुरा तपाईसँग छ र मात्रै मान्छे तपाईसँग नजिकिरहेका छन्। तपाईँको बाहिरको हाँसो दुनियाँले देख्न सक्छ, तर तपाईभित्र के बितिरहेको छ त्यो तपाईँ मात्र देख्न सक्नुहुन्छ। तपाईँ खुसी हुनको लागि आफूले आफूलाई माया गर्नुपर्छ, आफूले आफूलाई चिन्नुपर्छ, आफूले आफूलाई ट्रस्ट गर्नुपर्छ। पैसा भगवान त होइन, तर भगवानभन्दा कम छैन। म तपाईँलाई आज एउटा इक्जाम्पल दिन्छु। देख्नुभयो त, बाउआमाले तपाईँको परिचय दिँदाखेरि के को आधारमा दिन्छ? मान्छे डाइरेक्टली होस् या इन्डाइरेक्टली पैसासँग नै रिलेटेड हुन्छ। अनि मान्छे बाँचुन्जेल त्यसले खायो, लायो, के गर्दैछ वास्ता गर्दैनन्। जब मर्छ नि, त्यसपछि कठै बिचरा त्यो त साह्रै राम्रो थियो, मरेछ भन्दै आउँछ। चितामा मरेको मान्छेलाई जलाइन्छ भने चिन्ताले बाँचेको मान्छेलाई जलाउँछ। नमस्ते, मेरो च्यानलमा सबैलाई स्वागत छ। म तपाईँलाई आज केही यस्ता कुराहरू भन्छु जो सुन्दाखेरि अलि तितो लागे पनि वास्तविक कुराहरू हुन्। भन्छ नि, सत्य तितो हुन्छ भनेर। तपाईँलाई कसैले माया गर्छ, तपाईँलाई कसैले केयर गर्छ, तपाईँसँग कोही टचमा बस्न चाहन्छ भने तपाईँ त्यति मक्ख नपर्नुहोस्। किनभने माया गर्नलाई, केयर गर्नलाई, तपाईँसँग नजिक हुनलाई केही न केही कुरा तपाईँसँग छ र मात्रै मान्छे तपाईँसँग नजिकिरहेका छन्। तपाईँसँग के छ बरु तपाईँलाई थाहा नहुन सक्छ, तर ती मान्छेहरूलाई थाहा भइसकेको हुन्छ। मान्छे सबै स्वार्थी हुन्छ। स्वार्थ चाहे पोजिटिभ होस् अर नेगेटिभ होस्, तर केही न केही फाइदाको लागि मात्रै मान्छे तपाईँसँग नजिकिएका हुन्छन्। तपाईँको बाहिरको हाँसो दुनियाँले देख्न सक्छ, तर तपाईँभित्र के बितिरहेको छ त्यो तपाईँ मात्र देख्न सक्नुहुन्छ। आफूलाई जन्म दिने बाउआमा त स्वार्थी हुन्छन्, तपाईँ अरूको के कुरा गर्नुहुन्छ? बाउआमा स्वार्थी हुन्छन् भन्दा तितो लाग्यो होला, होइन? यो सत्य कुरा हो। कुनै पनि बाउआमाले छोराछोरीलाई जन्माएपछि जन्माउँछन्, हुर्काउँछन्, पढाउँछन्, लेखाउँछन्, ठुलो मान्छे बनाउँछन्। तिनीहरूको एउटै सपना हुन्छ, मेरो सन्तान राम्रो भएर मलाई भोलिका दिनमा राम्रोसँग पालोस्, मेरो लागि केही गरिदियोस्, मलाई भोलि सुखसँग बस्न देओस् भन्ने जो कोही बाबुआमाको पनि सपना हुन्छ। त्यसैले कोही मान्छे तपाईँसँग नजिक हुनुमा तपाईँसँग केही त्यस्तो गुण हुनुपर्छ, तपाईँसँग त्यस्तो केही स्किल हुनुपर्छ, तपाईँसँग त्यस्तो केही क्वालिटी हुनुपर्छ, ताकि तिनीहरूलाई आफूतिर ल्याइरहेको हुन्छ, आफूतिर नजिक बनाइरहेको हुन्छ। अरूले दिएको मायाले, अरूले दिएको कुनै कुराले तपाईँलाई जिन्दगीमा खुसी मिल्दैन, तपाईँका इच्छाहरू पुरा हुँदैनन्। तपाईँ खुसी हुनको लागि आफूले आफूलाई माया गर्नुपर्छ, आफूले आफूलाई चिन्नुपर्छ, आफूले आफूलाई ट्रस्ट गर्नुपर्छ। इच्छा चाहनाहरू असीमित हुन्छन्, यो सबैलाई थाहा भएकै कुरा हो। हामीलाई लाग्छ नि, त्यो कुनै कुरा मैले पाएँ त मलाई सबैभन्दा खुसी मिल्ने थियो, त्यो कुरा पाउनु चाहिँ मेरो लागि सबैभन्दा ठुलो इच्छा हो भन्छौँ नि, होइन? तर हामी जब त्यो ठुलो कुरा पाउँछौँ नि, त्यसपछि त्योभन्दा पनि ठुलो अर्को चाहना हामीलाई आउँछ के, अर्को इच्छा जाग्छ के हामीमा। एकपछि अर्को गर्दै हाम्रा इच्छा चाहनाहरू कन्टिन्यू आइराख्छ। जबसम्म मान्छेले अन्तिम सास लिँदैन नि, तबसम्म मान्छेका इच्छा चाहनाहरू पनि पुरा हुँदैनन्। अर्को कुरा, मान्छेहरू भन्छन् नि, पैसा ठुलो कि माया ठुलो? खास ठुलो के त? म तपाईँलाई आज एउटा इक्जाम्पल दिन्छु, तपाईँ आफै सोच्नुहोस्। हाम्रो सोसाइटीमा, हाम्रो राष्ट्रमा, हाम्रो घर परिवारमा, हाम्रो साथी सङ्गी हुन्छ नि, सबै रिलेटिभ्समा कसलाई ठुलो देखिन्छ त? पैसा भगवान त होइन, तर भगवानभन्दा कम छैन। म तपाईँलाई आज एउटा इक्जाम्पल दिन्छु। तपाईँ एउटा गाउँमा जानुहोस् र वृद्ध बाउआमालाई सोध्नुहोस्। ती बाउआमाका दुईवटा छोरा हुन्छन्। जेठो छोरा राम्रोसँग पढेर राम्रो कम्पनीमा जब गर्छ, उसको इन्कम, उसको स्यालेरी राम्रो छ। कान्छो छोरा राम्रोसँग पढेको छ, साँझ बिहान बाउआमालाई खाना बनाइदिन्छ, उसको केही पनि जब नभएको कारणले दिनभरि साथीसँग गएर बस्छ।
तपाईँ त्यहाँ जानुस् र सोध्नुस्, बुवा तपाईँको जेठो छोराले के गर्छ, आमा तपाईँको जेठो छोरा कस्तो छ भनेर सोध्नुस्। अनि बाउआमाको जवाफ यस्तो हुन्छ, मेरो जेठो छोरा साह्रै राम्रो छ हजुर, धेरै पढेको छ, ठुलो कम्पनीमा काम गर्छ, पैसा धेरै कमाउँछ, हाम्रो नाक राखेको छ, हाम्रो इज्जत राखेको छ, हाम्रा सबै इच्छा चाहनाहरू पुरा गरिदिएको छ, साह्रै राम्रो छ हाम्रो जेठो छोरो, यसरी भन्छन्। तर त्यति बेला सोध्नुहोस्, अनि तपाईँको कान्छो छोरा? बाबुआमाले यसरी जवाफ दिन्छ, त्यो लफङ्गो, त्यो लफङ्गो त गाउँभरि डुलेर हिँड्छ दिनभरि, आजसम्म एक पैसा कमाएको होइन, दाइले त्यस्तो इज्जत राखेको छ, त्यो भाइले चाहिँ हाम्रो नाकै काटेको छ, आजसम्म केही गर्न सकेको होइन। देख्नुभयो त, बाबुआमाले तपाईँको परिचय दिँदाखेरि के को आधारमा दिन्छ? त्यो कान्छो छोराले बिहान बेलुका बाबुआमालाई खाना बनाएर दिएको, हेरचाह गरेको देखे त बाबुआमाले? देख्नुभयो, आफूलाई नै जन्म दिने बाबुआमाले छोराछोरीलाई के को आधारमा परिचय दिन्छ? जसले धेरै पैसा कमाउँछ त्यसलाई राम्रो भन्छ, जसले धेरै पैसा कमाउँछ उसको डिसिजन चल्छ, उसले भनेको हर कुराहरू राइट हुन्छ। जसले पैसा कमाउँदैन उसले राइट बोले पनि तेरो बुद्धि भए त, त केही गर्न सक्ने भए त पैसा कमाउँथिस् नि भन्छ। मान्छे के को पछाडि दौडिरहेको छ तपाईँहरूले पनि त बुझ्नुभयो नि, होइन? यहाँ मान्छेलाई छोरा पैसा कमाउने चाहिन्छ, छोरी पैसा कमाउने चाहिन्छ, धेरै पैसा कमाउनेवाला ज्वाइँ राम्रो हुन्छ, बुहारी धेरै पैसा कमाउने भए राम्रो हुन्छ। मान्छे डाइरेक्टली होस् या इन्डाइरेक्टली पैसासँग नै रिलेटेड हुन्छ। एउटा गाउँमा हेर्नुहोस्, जसले धेरै पैसा कमाएको छ, जो धेरै धनी छ, त्यसको अर्डर चल्छ, त्यसले भनेको कुराहरू सबैलाई राइट लाग्छ। अनि दाजुभाइ दिदी बहिनीहरूमा पनि जसले धेरै पैसा कमाउँछ नि त्यसकै अर्डर चल्छ के, उसले भनेको हरेक कुराहरू राइट हुन्छ। मान्छेले जति भने पनि होइन हामी त माया सबैलाई बराबर गर्छौँ, राम्रो गर्छौँ भने पनि हाम्रो समाजमा, हाम्रो परिवारमा जसले धेरै पैसा कमाउँछ त्यसलाई अलिकति बढी त गर्छन्। इन्डाइरेक्टली होस् या डाइरेक्टली त्यहाँ छुट्टाएकै हुन्छन्। यो कुरा फ्याक्ट हो। अनि मान्छे बाँचुन्जेल त्यसले खायो लायो के गर्दैछ वास्ता गर्दैनन्। जब मर्छ नि त्यसपछि कठै बिचरा त्यो त साह्रै राम्रो थियो मरेछ भन्दै आउँछन्। आफ्नो प्रशंसा सुन्न पनि आजभोलि आफूले मर्नुपर्छ। अनि मान्छे मरेको बेला त्यहाँ धेरै मान्छेहरू जान्छन् नि, रुन्छन्, कराउँछन्, चिच्याउँछन् अनि भन्छन् यति राम्रो मान्छेलाई किन लगेको ए भगवान, बरु मेरो केही काम थिएन मलाई लगेको भए हुन्थ्यो नि, यति राम्रो मान्छेलाई किन उठायो यमराज, बरु मलाई लगेको भए हुन्थ्यो भन्दै रुन्छन् के मान्छेहरू। अनि म सोध्छु त्यति बेला साँच्चीकै यमराज आएर ल ठिकै छ नि त, म तिमीलाई नै लिन्छु भनेर भन्यो भने आफू कोही पनि हुन्छ भन्न सक्दैन के त्यति बेला। किनभने मान्छेले जे बोल्छ नि त्यो गर्नै सक्दैन। भनाइ एउटा हुन्छ, उसको एक्सन अर्को हुन्छ, त्यहाँ फरक हुन्छ के। मान्छे सबै स्वार्थी हुन्छ, आफ्नो लागि नै धेरै सोध्छ। बोल्दाखेरि त जे पनि बोल्न सकिन्छ, तर समयले बताउँछ के खास कसले के गर्न सक्छ भनेर। तपाईँलाई आफ्नो असल मित्र, आफ्नो असल आफन्त कोही चिन्नु छ भने बस एकचोटि सहयोग माग्नुहोस्, मलाई यस्तो भएको छ है भनेर। तपाईँ त्यहाँबाट छर्लङ्गै चिन्नुहुन्छ के तपाईँलाई कसले सहयोग गर्छ, तपाईँलाई कसले गर्दैन, तपाईँको को आफ्नो हो को होइन, तपाईँ मजाले थाहा पाउनुहुन्छ एकचोटि कसैसँग सहयोग माग्नुभयो भने। जब कुनै परिवारमा वज्रपात पर्छ, कसैको डेथ हुन्छ, कोही सदस्य गुम्छ भने त्यो बेलामा धेरै मान्छेहरू त्यहाँ जान्छन्, सान्त्वना दिनको लागि लाइन लागेर जान्छन्। त्यति बेला सबै आफ्ना हुन्छन्, छोरा छोरी या त तिमीहरू नरौ न, हामी छौँ तिम्रो लागि, हामी केही गर्छौँ, किन यस्तो टेन्सन गर्छौ हुन्छ नि। हरेक किसिमको सान्त्वना दिनको लागि धेरैजना आफन्तहरू आएका हुन्छन् के, आफन्त बनेका हुन्छन् त्यो टाइममा। तर जब समय बित्दै जान्छ नि, आफ्नै मान्छेले पनि चिन्न छोड्छ त्यो परिवारको दुःख, त्यो परिवारले मात्रै भोग्नुपर्छ के। जब तिनीहरू दुःख भोग्छन् त्यसपछि हिजोसम्म हामी छौँ तिम्रो लागि भनेका मान्छेहरू देखिँदैनन्। यो फ्याक्ट कुरा हो, यो परेकोलाई चाहिँ थाहा हुन्छ। कसैको परिवारमा दुःख पर्यो भने हामी गर्छौँ, हामी छौँ भन्ने मान्छे धेरै भए तापनि जब त्यो परिवारले दुःख भोग्छ नि, त्यसपछि दुःख भोग्ने त्यो परिवार मात्रै हो के, अरू कसैले पनि सहारा दिँदैन। त्यसैले अरूले आफ्नो जिन्दगी खुसी बनाउने होइन, तपाईँ आफ्नो जिन्दगी आफै खुसी बनाउनुहोस्। यहाँ कोही पनि आफ्नो हुँदैन। मान्छे धेरै दुश्मन हुन्छन्, तिनीहरूलाई तपाईँ हाँसेर तपाईँको खुसीले उनीहरूलाई जलाउनुहोस्, तपाईँले केही प्रगति गर्नुहोस्, त्यो मान्छेहरू आफै जल्छ। अर्को कुरा याद गर्नुभएको छ, जब तपाईँको मान्छेहरूले कुरा काट्न छोड्छन्, जब तपाईँको मान्छेहरूले चियो चर्चा गर्न छोड्छन्, यति कुरा बुझ्नु, तपाईँको प्रगति कम हुँदैछ। जति धेरै प्रगति गर्दै जानुहोस्, त्यति धेरै खुट्टा तान्ने मान्छे, त्यति धेरै कुरा काट्ने मान्छे भेटाउनुहुन्छ तपाईँले। चाहे कोही डाइरेक्टली मुखमै भनोस् या त मुखमा ठिक्क पारेर पछाडिबाट छुरा हान्ने होस्, तर कुरा काट्ने र आफ्नो खुट्टा तान्ने मान्छे यहाँ प्रशस्तै पाइन्छ। अन्त्यमा चितामा मरेको मान्छेलाई जलाइन्छ भने चिन्ताले बाँचेको मान्छेलाई जलाउँछ। यो कुरा ख्याल राख्नुहोस्। तपाईँको जिन्दगी तपाईँ आफूले मात्रै खुसी बनाउन सक्नुहुन्छ। आफ्नो जिन्दगीको ह्याप्पिनेसहरू अरूको पकेटमा नराख्नुहोस्। अरूसँग आश नगर्नुहोस्। निराशा त्यो मान्छे हुन्छ जसले अरूबाट आश गर्छ। तपाईँ आफूमा ट्रस्ट गर्नुहोस्, आफूलाई हौसला दिनुहोस्, आफैले केही गर्नुहोस्, तपाईँ पक्कै सक्सेस हुनुहुन्छ। अहिलेसम्म मेरो भिडियो हेरिदिएकोमा तपाईँलाई thank you. यदि तपाईँलाई मेरो भिडियो मन परेको भए like, comment, share and subscribe गरिदिनुहोस्। साथसाथै छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि मैले नयाँ भिडियो अपलोड गरेँ भने तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। Thank you.
1, 2.